माउन्ट एभरेस्ट इन्टरटेनमेन्ट, सङ्गीतको सारथी।
देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
हो देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
आफै ठान्छन् आफू राम्रो, कोही छैन व्यर्थ।
जसरी नि कमाउने हो सबको यही स्वार्थ।
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई भने मोज मस्ती, कोहीलाई भने ठक्कर,
कोहीलाई भने मोजा मस्ती, कोहीलाई भने ठक्कर। ठक्कर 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 ठक्कर।
ठक्कर।
आमा, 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 आमा।
ए आयौ नानी तिमी? के आउँथ्यो नि, आएको छैन नि। यसले पनि कति दुःख दिन सक्या के, कहाँ चाहिँ मर्यो होला त्यो?
म गाउँतिर खोज्न जान्छु नि है त आमा। उहाँको साथीहरूलाई भेटेर सोध्छु, कसैलाई त थाहा होला नि।
तिम्रो भाग्यमा नि दैवले खुसी ल्याए जस्तो लाग्दैन मलाई। होइन, तिमीले मेरो कुलङ्गार छोरोलाई के चाहिँ देखेर माया गर्यौ?
बिहे अगाडि त उहाँले कति माया गर्नुहुन्थ्यो, मेरो कति ख्याल गर्नुहुन्थ्यो, अनि किन माया नबस्नु त? अहिले उहाँले भने जस्तो काम नपाएर मात्रै भौतारिराख्नु भएको छ।
तिमीहरूको जमानामा त रोजी छानी छ, हाम्रो पालामा त जसलाई बाबुआमाले टिका लाएर दियो उसैको पछि लागेर बस्नु पर्थ्यो सधैँभरि। माया होस् या नहोस् जिन्दगी उसैसँग कटाउनु पर्थ्यो।
मलाई विश्वास छ उहाँको अप्ठ्यारो समयमा मैले साथ दिएँ भने एक दिन अवश्य राम्रो हुनेछ।
तिमीहरू त माया गरेर आएको मान्छे, मेरो छोरालाई एक्लो हुन नदेऊ है।
7 जन्मसम्म सँगै बस्ने कसम खाएको मान्छेलाई कसरी छोड्न सक्छु र म? म उहाँ कहाँ हुनुहुन्छ खोजेर लिएर आउँछु। पानी ल्याएको छु, हजुर खाना बनाउँदै गर्नु।
ल ल, म खाना बनाउँदै गर्छु।
एक्लै बसेर गेम पनि खेल्न पाउँदैन, साथी पनि कोही छैन, के गर्ने होला? भाउजू पनि राम्रो हुनुहुन्छ, उहाँलाई नै लाइभ बसु भन्नु पर्ला। के थाहा मेरो पनि फलोवर्स बढ्छ कि। सङ्गीता भाउजू, भाउजू कस्तो बोलाउँदा पनि नबोली हिँड्नु भएको।
ए बोलाउनु भएको थियो र? मैले त सुन्दै सुनिनँ।
यति राम्रो भाउजू एक्लै निराश भएर हिँडेको देखेर बोलाएको नि।
त्यस्तो केही भएको छैन, तपाईँको दाइलाई खोज्न हिँडेको।
दाइ त आइहाल्छ नि, आउनु बसौँ टिकटक लाइभमा, मलाई पनि साथी चाहिएको थियो।
हजुरलाई एकछिनको लागि साथी चाहिएको रहेछ, मलाई जुनी जुनीको लागि। 3 दिन भइसक्यो उहाँ घर आउनु नै भएको छैन।
ल हो र, मैले त कुरै नबुझिकन बोलेछु, माफ गर्नु होला है।
माफी किन माग्नुहुन्छ, तपाईँले त मनको कुरा भन्नुभएको हो। बरु मलाई चाहिँ माफ गर्नु, म यहाँ चाहिँ बस्न सक्दिनँ।
तपाईँलाई अप्ठ्यारो परेको रहेछ, म यहीँ बस्नु भन्छु र बरु जाउँ, म पनि साथी गइदिन्छु।
होइन होइन नानी, पर्दैन। हजुरले टिकटकबाट नाम कमाउनु भएको छ भनेर सुनेको छु। हजुर यतै बस्नु, गाउँमै त हो, म त्यही परसम्म पुगेर आउँछु।
म केटी भएर त यो भाउजू कति राम्रो लाग्छ, त्यो दाइलाई चाहिँ के भएको होला यति राम्री भाउजूलाई छोडेर हिँडेको।
होइन नानी कहाँदेखि पर्नुभयो? यो गाउँमा त नयाँ नयाँ देख्छु नि।
हो नि हजुर, यो गाउँको त म नयाँ नै हो। सहरमा काम पाइएन हजुर, महँगी बढेर बस्नै गाह्रो भयो, त्यसैले यो गाउँमा काम पाइन्छ कि भनेर आएकी। प्लिज हजुर, मलाई यो गाउँमा काम खोजिदिनु न।
छोरी पनि साथीको घरमा गएछ, काम गर्ने केटा पनि आएन, घर पुरै खाली छ, घर काम गर्ने मान्छे पनि आवश्यक छ। यसलाई लगेर घरको काममा लगाउनु पर्ला जस्तो छ।
होइन हजुर, के सोच्नु भएको?
काम कहाँ पाइन्छ भनेर सोचेको, तिमी अन्त जानै नपर्ने भयो। मेरो घरमा पनि काम गर्ने मान्छे छैन, मेरैमा काम गर्छौ त?
ओहो, thank you. म त यो हजुरको गुण कहिले पनि बिर्सिन्न नि। You are so sweet.
Sweet sweet. नानीको नाम चाहिँ के पो र कुन्नी?
मेरो त भगवती।
मेरो भगवान, तिम्रो भगवती।
कहाँ हो त हजुरको घर? लैजानुहोस् न।
भइहाल्छ नि, जाउँ जाउँ। उता क्या नारीमाथि हात हाल्छस्?
ल तपाईँको चाहिँ को नि निकाइ साहब?
हातै समातेर हिँडिराख्नु भएको छ त।
सहरबाट गाउँमा आएको नयाँ मान्छे हिँड्दाखेरि ठेस लागेर लड्न सक्छिन्, हात समातेर हिँड्नु परेन।
यिनी ठेस लागेर लड्छिन् होला र, हिँडाइ त मरद छ त।
मुर्दा देखिछ नि त, हिँडाइ मात्रै होइन हनाइ पनि मरद छ। हामी दुईजना हिँड्ने बेलामा डिस्टर्ब गर्न खोज्दो रहेछ।
ओहो काई साहब, छोरीलाई साथीकोमा पठाउने, काम गर्ने मान्छेलाई चाहिँ नबोलाउने, अनि यिनीलाई चाहिँ हात समातेर डुलाउने, त्यो अपराध।
मेरो घरमा काम गर्ने नयाँ मान्छे हुन्, जान्ने पल्टेर धेरै नबोल।
अँ देख्दैछु म जान्ने पल्टीको हो कि तिमीले सत्ता पल्टाउन खोजेको हो?
देखेछस् भने किन बाटो छेकिस्? आफ्नोमा घरमा कति काम बितिसक्यो, जाउँ हिँड।
दाल में कुछ काला है।
ठक्कर।
सङ्गीता, के छ हालखबर तिम्रो?
ठिकै छ दिदी, धेरै दिन भयो हजुरलाई गाउँमा नदेखेको, कहाँ पुगेर आउनुभयो?
अन्त कहाँ हुनु र, माइत गएर आएकी। अनि तिमी चाहिँ कहाँ हिँडेकी नि?
म यतै दिदी, यतै माथि बस्तादेवीसम्म जान लाग्थेँ।
किन नि यति बेला मन्दिर? बिहान पूजा गरिनौ र?
दिउँसो किन आइस, बिहान मात्रै आइज भनेर भन्नुहुन्न होला त। तर मेरो मन्दिर जानुको कारण अर्कै छ दिदी।
के कारण हो र?
मन्दिर पछाडि केटाहरू भेला हुने ठाउँ छ भन्ने सुनेकी छु, त्यहीँ जान आँटेकी दिदी। उहाँ घर नआउनु भएको धेरै दिन भयो, त्यहाँ हुनुहुन्छ कि भनेर जान लाग्थेँ नि दिदी।
ए तिमी पनि के बुढाको पछि लाएर हिँडिरहेको? बच्चा हो र हराउनलाई?
ठुलै भए पनि घर आउनु भएको छैन, के भएको छ बुझ्न त पर्यो नि।
तिमी बुढाको यसरी पछि पछि लाग्छौ, त्यही भएर तिमीलाई बुढाले वास्ता गर्दैन। ए मलाई नै हेर न, महिना महिना दिनमा माइत जान्छु, बुढो भेट्न नपाएर छटपटिएर हैरान। त्यही भएर धेरै टाउकोमा चढाउनु हुन्न क्या।
जीवन दाई जस्तो असल हुनुहुन्न नि उहाँ। दाई त धेरै मेहनत गर्नुहुन्छ। मेरो बुढाले लागु औषध खाँदै गरेको देखेको दिदी, त्यसैले धेरै चिन्ता लाग्छ।
यस्तै हो बहिनी, जसलाई पनि बिहेपछि आफ्नो बुढाबुढी भन्दा अर्काकै बुढाबुढी मनपर्छ। ल जाऊ तिमी पनि तिम्रो बुढा खोज्न, म पनि लागेँ घरतिर।
दाइ कति दुःख गर्नुहुन्छ बुढीलाई माइत राखेर।
आफ्नो परिवारको लागि दुःख गर्नु परेन त बहिनी।
दुःख त गर्नु परिहाल्यो नि, तर एक्लै कति दुःख गर्नुहुन्छ। भाउजू माइतमा सुख काटेर बस्नु भएको छ।
बसोस् न त, आफ्नै बुढी खुसी भएर बसेको भने किन दुःख मान्ने?
तपाईँ सोझो भएर दाइ त्यस्तो आनन्दले बस्नु पाउँछ आफ्नो घर छोडेर।
घर आएपछि पनि उसलाई एकछिन फुर्सद हुँदैन, सबै काम उसैले गर्नुपर्छ। 2-4 दिन माइतै बसेर आराम गरोस्।
धेरै पुलपुराएर नराख्नु नि, पछि आफ्नै टाउकोमा टेक्छन्।
बुढीहरूले हाम्रो खुट्टा चाहिँ ढोक्न हुने, अनि बुढीहरूको खुट्टा चाहिँ हाम्रो टाउकोमा चाहिँ राख्नु नहुने।
हेर्नु दाइ, तपाईँले सोचेको पनि ठिकै होला, तर पछि समाजमा कसरी मुख देखाउने?
मुख देखाउन मिलेन भने मास्क लाएर हिँडौँला नि, अहिले जमाना पनि त्यस्तै छ।
ल है दाइ, अहिले ठुलो कुरो गर्नुहुँदो रहेछ, पछि दुःख खेप्नु नपरोस् नि। म चाहिँ गएँ।
घरमा त ढोका पो लाएको छ त, कहाँ गएछन्? बुढा, ए बुढा, बुढा, बुढा कहाँ गएछन्?
ए तिमी आयौ? म पछाडि करेसा बारीमा तरकारी गोड्दै थिएँ।
ल ल, मलाई एकदमै तिर्खा लागिरहेछ, तरकारी एकछिनमा गोडे पनि हुन्छ, पहिला पानी लिएर आइदिनु न।
भित्र गएर खाऊ न, मेरो हात गोडा फोहोर छ, करेसा बारीमा काम गरेर आएको छु म।
तिर्खा लाएर हिँड्नै नसक्ने भएको छु। जानु न बुढा, तपाईँ नै हातगोडा धोएर पानी लिएर आइदिनु न। पानी नखाइ त म उठ्न पनि सक्दिनँ। बल्ल सास आयो मेरो त। होइन, यो गर्मी पनि के विधि बढेको के है?
तिमी माइतबाट हिँडेर आउँदा त्यसो भन्छौ, मैले दिनभरि खेतमा काम गर्दा मेरो हालत के भएको होला एकछिन सोच त।
भो भो नसुनाउनु, मैले भनेकै थिएँ नि म आउँछु अनि तरकारी रोपौँला भनेर। तपाईँ आफै हतार गर्नुहुन्छ।
हरेक कुराको एउटा समय हुन्छ नि, त्यो समयमा गरेन भने त्यसको के अर्थ रहन्छ र? तिमीलाई कुर्या भए बारी अहिलेसम्म बाँझै रहन्थ्यो, अहिले तरकारी उम्रिसक्यो, अब केही दिनमा आफ्नै बारीको तरकारी खान पाइन्छ।
अब मैले चाहिँ के गर्नु भन्नु त? कति पछि माइत गएको, 2-4 दिन पनि नबसेर हुन्छ? आमा बासँग दुःख सुखको कुरा पनि गर्नु पर्यो, नबोलिकन फर्किने कुरा आएन क्यारे।
मैले तिमीलाई त्यस्तो भने होइन, यो कुरामा धेरै बहस नगरौँ, हजुर हिँडेर जाउँ भित्र।
आमामा, वहीँ घरमा हामी दुईजना मात्रै होइन र खाने मान्छे। वहीँ यो कसो घरबाट बटुलेर ल्याउनु भयो भाँडा।
अझै फेरि उठ्लास् नि, अझै त्यहाँ कुकर र कराईको बाँकी नै छ नि लिएर आउनलाई।
अब आज उठ्न सक्छु जस्तो त छैन म। कहिले देखेको भाँडा थुपार्या?
चुप लागेर खुरु खुरु भाँडा माझ। बिहे गर खान्छ भनेर भन्दा मानिनस्, कमसेकम अहिले बुढीले त भाँडा माझेको हुन्थ्यो नि।
बिहे त गर्ने हो कि दिदी, अब पर्खनुहोस् न, म च्यानल मिलाउँदैछु।
अचेलभरिका केटाकेटीलाई के के मिलाउनु परेको, हाम्रो पालामा त खालि चिना मिलाए पुग्थ्यो।
चिना मिलाउनु भन्दा पहिला च्यानल मिलाउनु पर्छ कि दिदी? जो पाए त्यहीसँग चिना मिलाएर हुन्छ त?
के के मिलाउनु पर्छ मिला। यो भाँडा माझिसकेपछि लुगा धुन छ, लुगा पनि धुने।
यस्तो अन्याय त नगर्नु न हो दिदी म माथि। आज मैले भाँडा माझेको छु, लुगा तपाईँ धुइदिनुहोस् न।
सक्दिनँ म, मलाई पानी छुनै हुँदैन, हात खुट्टा कर कर खान्छ। यो सकेर खुरुक्क लुगा पनि धुने त्यहाँ, होइन भने भरे तँलाई घरमा खानै पाक्दैन।
हे भगवान्, कस्तो हिटलर जस्तो दिदी दिएको। अब यस्तो काम गर्नुभन्दा त बरु बुढी खोज्नैमा ठिक होला जस्तो छ। बुढी खोजेपछि त सँगै भाँडा माझ्ने, उसले माझ्ने, मैले पानी खन्याउने, उसले माझ्ने, मैले पानी खन्याउने। वाह वाह वाह, त्यो चाहिँ सही हुन्छ। लाग्यो बरु बुढी खोज्न। आया। ओहो दाइ, बिहे गरेपछि सुख पाइन्छ भन्थे, तपाईँ त बाल्टिन बोकेर हिँड्नु भएको छ त, के हो कुरो? पानी जान लाग्नु भयो?
हो, अनि तिमी चाहिँ कहाँ हिँडेको?
म त बुढी खोज्न हिँडेँ नि दाइ।
कहाँ हराएकी थिइन् र तिम्रो बुढी खोज्दै हिँडेको?
दाइ पनि जिस्किनुहुन्छ। घरमा दिदीले भाँडा पनि आफै माझ्नु परेको छ, लुगा पनि आफै धुनु परेको छ, पानी पनि आफै ल्याउनु परेको छ, त एउटा बिहा गर भन्नुभएको छ, त्यसैले बुढी खोज्न हिँड्या नि दाइ।
बुढी हुँदैमा काम गर्नु पर्ने हो र? म त पानी लिन हिँडेको छु त।
म पनि त्यही सोचिरहेको छु दाइ, खासमा कुरो के हो, तपाईँ त बिहा गरेपछि पनि पानी बोकेर हिँड्नु भएको छ त।
बिहे भनेको बुढी भित्राएर काम गराउनलाई गर्ने होइन नि भाइ। विवाहपछि पनि दुवैजना उत्तिकै जिम्मेवार हुनुपर्छ। एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ। हरेक कुरामा बुढीलाई साथ दिनुपर्छ भाइ।
लौ न, दाइले त गम्भीर कुरा पो गर्नुभयो त। बिहे गरौँ भनेको, बिहे गर्नुभन्दा त भाँडा माझ्नै ठिक होला जस्तो छ।
फेरि बिहेपछि बुढीले खाएको भाँडा पनि आफैले माझ्नु पर्यो भने?
कामै नगर्ने बुढी पर्यो भने सबै काम आफैले गर्नुपर्ने हुनसक्छ। जीवनभर साथ दिने कसम खाएपछि उसलाई खुसी राख्न धेरै मेहनत गर्नुपर्छ। विवाहपछि एउटा पुरुषमा धेरै जिम्मेवारी थपिन्छ नि, कहाँ सजिलो छ र भाइ?
यो कलिलो उमेरमा जिम्मेवारीको भारी नबोक केटा, बरु भाँडै माझ्नु ठिक छ।
स्नेहा, तिम्रो दाई घर आउनुभयो त? भाउजू निराश भएर दाईलाई खोजी हिँडिरहनु भएको थियो।
खै आउनु भएको छैन नि, कति दिन भइसक्यो, केही भएको हो कि?
के हुन्थ्यो र तिम्रो दाईलाई कतै गान्जा खाएर लडिरहेको होला कि?
अस्ति हामीले गाँजा खाइरहेको भेटेदेखि कहिले खाँदिनँ भन्नुभएको थियो।
यो कुलतमा फसेकाहरूको त भरै हुन्न, आज खान्न भन्छ भोलि सुरु गरिहाल्छ।
खै हामीले पनि के गर्नु त, मम्मीले उहाँलाई भने जसरी राख्नु भएको छ, अब बिग्रिनुहुन्छ त के गर्नु?
दाई त्यस्तो निस्क्यो, अब तिम्रो मम्मीलाई बुढेसकालमा दुःख हुने भयो।
किन दुखी हुनु र?
यस्तै ताल हो भने भाउजूले पनि छोडेर जानुहुन्छ। तिमी बिहे गरेर गइहाल्छौ, मम्मीलाई कसले हेर्छ?
म किन जानु र बिहे गरेर? दाइ बिग्रेर हिँड्नुभयो भने म घरमै बसेर मम्मीलाई पाल्छु।
भनेको जस्तो हुन्छ र हामी नारीहरू बिहे गरेर अर्को घरमा जानुपर्छ, नत्र समाजले गलत अर्थ लाउँछ।
समाजले जेसुकै अर्थ लगाए पनि लगाओस्, बुढेसकालमा आमा बुवाको सहारा बन्नु गल्ती हो भने म गल्ती गर्न नै तयार छु।
सबैजना यस्तो आँटिलो कहाँ हुन्छ र? तिमीले यति गर्यो भने तिमी समाजको उदाहरण बन्छौ।
मलाई समाजको उदाहरण बन्नु छैन, बस मम्मीको खुसी बन्न पाए पुग्छ। अहिले म जान्छु है।
ठक्कर।
झन् बस्नु नपस्छन् भनेर बार लगाएको सबै बिगारेछन्, के चाहिँ गर्ने होला?
नानी, तिम्रो बारीमा त कस्तो राम्रो सागहरू पनि, आफ्नो त कुनै यता छ, कुनै उता छ, कुनै उता छ।
त्यति एउटा साग मात्र पो हो नि राम्रो हाम्रो बारीमा। तपाईँकोमा हेर्नुहोस् त, मकै साग फर्सी कति राम्रो सप्रेको छ।
रेखदेख गर्ने मान्छे छैनन् नि नानी, म एक्लैले के के गर्नु?
हाम्रो पनि को छ र हेर्ने, मम्मी एउटाले कता मात्र भ्याउनुहुन्छ। हेर्नु त मकै भर्खर उम्रिँदैछ।
भाउजू छन्, दाई छन्, गरिहाल्छन् नि तिम्रो घरकाले त।
भाउजूलाई दाइकै टेन्सन छ, दाइले कहिले सुख दिएको होइन।
किन, के गर्यो र तिम्रो दाइले? एक्लो छोरो अलिअलि त मात्तिहाल्छन्।
अलिअलि मात्रै हो र, दाइले त हाम्रो उठी बासै लाउने भइसक्यो।
ल हेर, मेरो भाइ पनि त्यसकै सङ्गत गर्छ, नबिग्रिसक्यो कि?
बिग्रेको नै तपाईँको भाइ त हो नि, मेरो दाइलाई बिगार्ने नि त्यही हो। अहिले पनि लाग्यो होला नि जङ्गलतिर गाँजा खानलाई।
लौ न नि, के गर्ने होला? मैले त्यसलाई भेट्टाउँ मात्रै न, मैले के गर्छु?
ओ स्नेहा नानी, के हो? मैले दिएको भाग नागिसक्यो, मेरो पैसा फिर्ता गर्ने होइन?
हामी तपाईँको पैसा खाएर भाग्न आँटेका छैनौँ क्यारे, किन यस्तो ताकेता गर्नुहुन्छ?
यति ताकेता नगर्यो भने त तिमीहरूले मेरो पैसा पचाउँछौ, त्यो पनि हजमोला बिना।
को हो छोरी? ओहो, काई साहब पो आउनुभएछ, बसौँ न काई साहब।
म यहाँ बस्न आएको होइन, 2-4 दिनमा पैसा दिन्छु भनेको होइन। खोइ मेरो पैसा?
रगत पसिना एक गर्दाखेरि पनि सकिएन काई साहब, अझै हामीलाई केही समय चाहियो।
तिमीहरूलाई समय दिँदा दिँदा मेरै समय सकेला जस्तो छ। कति समय दिने? आजै पैसा दिएनौ भने तिमीहरूको उठीबास लगाइदिन्छु, कुरो बुझ्यौ? होइन के भयो भगवती, किन रोको फेरि?
के नहुनु नि, समयमा दिएन भने तपाईँको बानी उठीबास लाउने रहेछ। भोलि मेरो पनि उठीबास लाउनु भयो भने तपाईँ जाँदै छोड्छ मलाई।
ल दियो दियो दियो, यो भगवान्ले एक हप्ता समय दियो तिमीहरूलाई,
धन्यवाद काई साहब, हजुरको यो गुण कहिले पनि बिर्सिने छैनौँ हामीले।
तर एक हप्ताभित्रमा पैसा आएन भने तिमीहरूको ज्यान धरापमा हुन सक्छ नि, कुरो बुझ्यौ? होइन फेरि के भयो भनेको के? ल हेर,
तपाईँले
तेरि जानी कुरा नगर न, तिमी भन्छौ भने यही कागज होइन यिनीहरूले पैसा लिएको, तिमी हुन्छ नि यो सब तिर्दिन्छु। ल खा, ल ल, सके तिर्छन्, नसके तिर्दैन। जानी कुरा चाहिँ नगर है। पैसा तिर्नुपर्छ भनेर तिम्रो छोरो भूमिगत भयो, अब बोलाउ त्यो छोरालाई। देख्यौ, दया माया छैन भनेको होइन? यिनीहरूको ऋण चुक्ता गरिदिएँ मैले।
ऋण त चुक्ता भयो नि, आफ्नो छोरोको अत्तो पत्तो छैन। कहाँ गइस खैरे?
हजुर मम्मी।
देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
हो देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
आफै ठान्छन् आफू राम्रो, कोही छैन व्यर्थ।
जसरी नि कमाउने हो सबको यही स्वार्थ।
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई भने मोज मस्ती, कोहीलाई भने ठक्कर,
कोहीलाई भने मोज मस्ती, कोहीलाई भने ठक्कर।
ठक्कर
ठक्कर ठक्कर ठक्कर
ठक्कर।